हल्का छ। ल, अहिले चाहिँ हामी झापा गाउँको वार्ड नम्बर 7 चौधरी बस्तीमा आएका छौँ। यहाँका चाहिँ पीडित परिवारलाई राहत दिनको लागि दमक जेष्ट अभिभावक सेवा समाजले यहाँ चाहिँ जुन आयोजनामा र दाताको सहयोगमा यहाँ अहिले हामी आइसकेका छौँ र यहाँ अहिले सामान झिक्ने क्रम जारी छ। आइसकेका छौँ यहाँ अहिले। ल, यहाँ चाहिँ अहिले सामान ल्याउने कार्यक्रम भइरहेको छ। केही समय पछि हामी यहाँ कार्यक्रम गर्नेछौँ, वितरण गर्नेछौँ। यो चौधरी बस्ती झापा गाउँपालिकाको।
आज हामी दिने अवस्थामा छौँ भने भोलि हामी लिने अवस्थामा पनि हुन्छौँ। भगवानको लीला हो, जसलाई जतिखेर जे पनि घट्न सक्छ। जति सकेका छौँ व्यक्तिगत तपाईँले बुझ्नु जरुरी छ। हामी एउटा माध्यम हो, हामी एउटा माध्यम हो। र आजको सहयोगी दाता, सम्पूर्ण रूपमा सहयोगी दाता हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामीहरूको झन्डा मुनि, हामीहरूको ब्यानर मुनिमै रहेर उहाँले दिने आग्रह गरे अनुसार हामीहरू उपस्थित भएका छौँ। अब कार्यक्रमलाई धेरै लम्ब्याएर लानु भन्दाखेरि पनि जति हुनुहुन्छ सञ्चालकज्यूले त्यसलाई विधिवत रूपले कसरी के कसरी वितरण गर्ने कुरो भनेर आजको सञ्चालकज्यूले त्यसलाई गराउनु नै हुनेछ भन्दै फेरि पनि आत्मैदेखि यहाँ आउनुभएका हाम्रा संस्थाका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू र विशेष गरी यस कार्यक्रमलाई राम्रो भूमिका खेलिदिने आदरणीय व्यक्तित्व देवी म्याम, त्योभन्दा पनि धेरै स्वच्छ मन, सफा मन ल्याएर तपाईँलाई तपाईँको जीवनभरि यसरी नै दिएर खान पुगोस्। तपाईँको यो पवित्र भावना संसारभरि यसरी उजागर भएर जाओस्, सबैले चिनुन्। दिएर खाने मान्छे जहिले धेरै खान पुगेको हुन्छ। यो भावना र यो सुआशीर्वाद सहित मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। एक घर हामीले एक घर 2 बोरा चामल हैन, 1 बोरा भुजा, 1 लिटर तेल, 2 पोका नुन हैन, 2 किलो दाल, 2 किलो आलु हजुरहरूलाई हस्तान्तरण गर्दैछौँ। र यो नामावली म पढेर सुनाउँदैछु हजुरहरूलाई। परशुराम चौधरी, अगाडि आउनुहोस्। परशुराम चौधरी, नारद चौधरी, ठिक छ। जितन चौधरी, ठिक छ। किसान चौधरी, श्यामलाल मुर्मुर,
यता
श्यामलाल। ल, अब साइला हस्ता आउनै पर्छ।
साइला हस्ता हुनुहुन्न भने उहाँको परिवार
प्रतिनिधित्व गर्ने।
त्यो बाढीले गर्दा
ठिक छ। अरू कोही साइला हस्ता छैन हुनुहुन्न। निर्मला कर्मकार,
निर्मला नै आउने बाँकी होला। ए आउँदैछन्।
अघि एकैचोटि बोलाउनु पर्छ।
ए उहाँ हुनुहुन्छ त यहीँ नै।
अँ
उहाँ हुनुहुन्छ।
अनि हिरा कर्मकार को हुनुहुन्छ?
हिरा कर्मकार दुईजना आउँदै हुनुहुन्छ।
हिरा र दुईजना आउँदै रहेछ।
उता परबाट
ठिक छ, अब उहाँहरू बिस्तारै आउँदै गर्नुहुन्छ। हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गरिदिनको लागि म हाम्रा सक्दैनौँ, किनभने यसरी एउटा कहाँ कहाँ हामीले अहिलेसम्म साँच्चै भन्नु भने मनले सोच्दा पनि जान सकिन्छ कि सकिँदैन होइन। त्यस्तो ठाउँमा पुगेको व्यक्तित्वले आएर यसरी एउटा सामाजिक भावना देखाइदिनु भएकोमा हामी आफै भावुक भइरहेका छौँ, किन भन्नुहोस् त। हामी यहाँ हुनेले हामीले गर्न सकिरहेको छैनौँ, किन भन्दा अब हामीसँग आय स्रोत कम होला होइन, मन त छ नि हाम्रो, हो किन भन्नुहोस् त, सबैको मन छ नि हाम्रो, तर सबै कुरा आय स्रोतले पनि गर्छ। त्यसले गर्दा आय स्रोत पनि हो, मन पनि चाहिन्छ, सबै कुराहरू चाहिन्छ यो सामाजिक भावनामा। र उहाँलाई सो सम्मानका साथ एकपल्ट सबैले ताली दिएर सम्मान गर्नु। धेरै धेरै धन्यवाद छ तपाईँलाई, सम्मान छ। र अब हामी राहत वितरण गर्दैछौँ। यसको लागि हजुरले नै हजुरकै हातबाट सबैजनालाई पालै पालो दिनु होला, एक दुईजनालाई। अनि फेरि हाम्रो साथी हस्, ल परशुराम चौधरी
कपडा अहिले लास्टमा। र अहिले राहत वितरण यहाँ सुरु भइसकेको छ। हाम्रो सहयोगीदाता नारद उप्रेतीज्यूले यहाँ चाहिँ सहयोग गर्नुहुँदैछ
नारद सर यता आउनु तपाईँ,
नारद उप्रेती सर, जो चाहिँ अमेरिकामा बस्नुहुन्छ।
तपाईँ यता आउनु, तपाईँ उता जानु।
यो चाहिँ आज सहयोग चाहिँ उहाँले नै गर्नुभएको छ। एकदमै
होइन,
तपाईँहरूलाई यो ठाउँमा ल्याउनु ठुलो भूमिका खेलेको छ यहाँ है।
होइन, यता फर्किनु तपाईँ यता फर्किनु, तपाईँ उता जानु त, उताबाट यता फर्किनु त,
यहाँ तपाईँहरूले उहाँलाई चिनेको थियो, उहाँले नै हो यहाँ सिफारिस गर्नुभएको, यहाँ ल्याउनु पर्छ, यहाँ धेरै समस्या छ। हामीहरूका दमकमा धेरै थिए त्यस्ता ठाउँ, तथापि उहाँले यहाँ लगिदिनु, यहाँ धेरै समस्या छ भनेर उहाँले ल्याउनु भएको।
ए टेबल उल्टो भएछ नि त, टेबल उल्टो भयो, टेबल यहाँ राख्नुपर्छ क्या। होइन, यताबाट खिचौँ न, यताबाट।
यस्तो राख्दा
यताबाट राम्रो आउँछ त।
अब उहाँलाई
एक परिवारलाई 2 बोरा चामल, 1 बोरा भुजा, 1 लिटर तेल, 2 किलो दाल, 2 किलो नुन, 2 किलो आलु यसरी यहाँ दिनुहुँदैछ।
त हाँस्नु छ त
ल यो एकजनाको परिवारको पुग्यो नि,
एकजना परिवारको
ल सबै लिएर जानु।
लिएर गइहाल्नु।
हाँसै छ।
एकजना अन्त नाम भन्नु रमेश सर, अहिले कसलाई दिउँ नाम? नाम राइट लाउनु नाम।
चौधरी,
मैदानमा
र यहाँ राहत वितरण गरिराख्नु भएको छ यहाँ सहयोगीदाता नारद उप्रेतीज्यूले।
सबिना उता कता उता सबिना
किसान चौधरी,
किसान चौधरी
ल किसान चौधरी आउनु त, तपाईँहरू त्यस
यहाँ वितरण भइराखेको छ। विशेष गरेर दमक ज्येष्ठ अभिभावक सेवा समाज को आयोजना तथा नारद उप्रेतीज्यूको सहयोगमा यसरी चाहिँ
ल यहाँबाट ठाउँ चेन्ज गर्नु बाबा, अरू
श्यामलाल मुर,
सहयोग भइराखेको छ। सम्पूर्ण पीडित परिवारहरू यहाँ आएर यहाँ सहयोग लिइराख्नु भएको छ।
श्यामलाल, खाना
सम्पूर्ण परिवारलाई एकदम विशेष विशेष एउटा चाहिँ यसले चाहिँ एउटा राहत प्रदान गरोस् भनेर र अहिले धमाधम वितरण भइराखेको छ।
हुजुमे हुजुमे
पालो गरौँ, पालो।
सबिना यता यस्तो फ्ल्याट त्यस्तो होइन क्या।
त्यस्तो म्याम तपाईँ धेरै उठाउनुभयो।
ल बिस्तारै ऊ भान्जीले जाऊ, भान्जीले।
ओ हपन
यहाँ राहत वितरण भइराखेको छ।
बेला बेला उडाने बेला केना
ल उठाउँ,
एउटा आडी बाइको
ल अब यो उठाउँ। यो नुन डोडा ल दिइसकेको छैन हौ। त्यो त्यो त्यो
ल दाजु लानु आउनु भयो
ल तपाईँ यता आउनु, तपाईँ यता आउनु त। ऊ साइला हाँस्दाको मान्छे आइसक्यो।
यता, अब तपाईँकै लानु,
श्यामलालले लानुभयो।
साइला हाँस्दा
अब साइला हस्ताको मान्छे आउनु,
ल
ल साइला हस्ता हो
साइला हस्ता,
गर्छु।
साइला हस्ता बेल
उता राख्नु न, यो ला, यो हाल न, यहाँ हाल न सबै यहाँ।
लिनु, साइला हस्ता।
यो तान न हौ, यो तान न, यता यतापट्टि तान न,
डबल जान्छ है फेरि दिने चक्करमा।
झापा राहत हाम्रो रमेश सर, गोविन्द, तृप्ता बहिनी यहाँ लगायत सबै हाम्रा ज्येष्ठ नागरिक अभिभावक सेवाका साथीहरू यहाँ आइसक्नु भएको छ र यहाँ सामान लोड भइराखेको छ।
पर्दैन, बाँध्नु पर्दैन।
र हामी केही समय पछाडि झापा गाउँपालिकाको वडा नम्बर 7 चौधरी बस्तीमा चाहिँ यो राहत बाँड्न गइराखेका छौँ। र यो विपत्तिको बेला एउटा दमक ज्येष्ठ अभिभावक सेवा समाजले चाहिँ सहयोग कहाँ गर्ने भनेर जुन सहयोग गर्ने ठाउँ खोजिरहेको थियो र मैले नै मलाई उहाँहरूले सम्पर्क गरे पछाडि चाहिँ अब साँच्चै दिने नै हो भने झापा गाउँपालिकामा चाहिँ एकदमै पीडित छन्। झापा गाउँपालिका निकै पीडामा छ अहिले र विभिन्न सङ्घ संस्थाले त्यहीँ दिइरहेको छ, दिने भने त्यहाँ दिउँ भनेर आज हामी झापा गाउँपालिका वार्ड नम्बर 7 मदगास जाँदैछौँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले हामी तयारी अवस्थामा छौँ। र के छ तृप्ता बहिनी, आज हामी चाहिँ राहत वितरण कार्यक्रममा जाँदैछौँ, कस्तो लागिरहेछ आज? एउटा चाहिँ
मलाई एकदम खुसी लागेको छ दाजु, आज हाम्रो यो एउटा संस्थामा जोडिएर कुनै न कुनै किसिमले, कुनै न कुनै प्रकारले हामी गरिब दुखीहरूलाई, पीडितहरूलाई, कहिले बाढी पीडितलाई, कहिले आगोबाट पीडितलाई, हरेक किसिमका पीडितहरूलाई सरसहयोग गर्न पाइराख्दाखेरि मलाई अत्यन्तै गर्व लागेको छ। हामी यसरी समाजमा सामाजिक कार्यमा युवाहरू जोडिएर सानो सानो प्रयास हामी सबैले चलायौँ भने संस्था समाज कहिले पनि काहीँ दुखी हुनुपर्ने छैन, कुनै पनि संस्थामा भोकमारी लाग्ने छैन। हामीले हरेक संस्थाहरूमा केही न केही सरसहयोग दसैँको अवसरमा, तिजको अवसरमा, तिहारको अवसरमा गरिरहेका छौँ। र यसरी अब अहिले हाम्रो दसैँको अवस्था बेलामा आएको यो बाढीको जो बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीसँग कहीँबाट आएको कसैले विदेशी व्यक्ति अथवा नेपाली व्यक्ति जो नेपाली हुनुहुन्छ विदेशमा बसोबास गर्नुभएको छ, उहाँले म मेरा नेपालवासी जो बाढी पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्छु भन्ने उद्देश्यले तपाईँहरूको संस्थासँग जोडिएर गर्छु भनेर ज्येष्ठ अभिभावक सेवा समाजलाई छान्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई छान्नु भएको छ र हाम्रो तर्फबाट हामी सबै एकजुट भएर आज हामी सुरुङ्गाको झापा गाउँपालिकामा बाढी पीडित चौधरी बस्तीमा आज हामी यो राहत लिएर गइरहेका छौँ। यसमा हामीहरूलाई ज्येष्ठ अभिभावक सेवा समाजबाट पूर्ण सहयोग र सदस्यहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र हामीहरूलाई झापा गाउँका बासिन्दा हजुर काजी बहादुर राउतज्यू हजुरको सहयोगले गर्दा हामी आज त्यहाँ पुग्न सफल भएका छौँ। त्यसको लागि म हजुरलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु।
हस् हस्, thank you thank you thank you thank you. ल अब हामी तयारी अवस्थामा छौँ र अब हामी केही समय पछाडि पुगेर हामीले चाहिँ पीडितलाई राहत बाँड्नेछौँ र हाम्रो यहाँ सबै तयारी भइसकेको छ।